जोगिन्दर।
मुखियाजी, मुखियाजी। अच्छा हजुर, नमस्कार हजुर, नमस्कार हजुर। हामी जोगिन्दर मुखियाजीको कोटी कोटी प्रणाम हजुर, कोटी कोटी प्रणाम, कोटी कोटी प्रणाम हजुर, कोटी कोटी प्रणाम हजुर। अच्छा हजुर, मुलुकमा हजुर दोस्रो स्थानीय निर्वाचन हजुर भइरहेको छ, यसको मत परिणाम आउने क्रम जारी रहेछ। अब हामीहरू चाहिँ बस टेलिभिजनमा हेर्छौँ, रेडियो टेलिभिजन पत्रपत्रिकामा हेरिरहेको छु, कहीँ कङ्ग्रेसले जित्छ, कहीँ एमाले जितिरहेको छ, कहीँ माओवादीले, कहीँ समाजवादीले, कहीँ रप्रपाले, कहीँ लोसपाले, कहीँ रजपाले जितिरहेको छ हजुर, होइन? तर जसले जिते पनि हजुर हामी एउटै भन्न चाहन्छु, पशुपतिनाथ गुरु गोरखनाथ जय म कालीसँग भन्न चाहन्छु, जसले जिते पनि हजुर देशको विकास गर्नु, जनजनको विकास गर्नु, जनजनको मन मस्तिष्क र हृदयमा बस्नुहोस्, बस यही भन्न चाहन्छु। र आज हामी बहुत खुस पनि छु हजुर, आज जोगिन्दर मुखियाजीमा हजुर आउनुभएको छ, बस राष्ट्रिय प्रजातन्त्र पार्टीका सहप्रवक्ता आदरणीय व्यक्तित्व ज्ञानेन्द्र शाही हजुर, नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्कार, आरामै छु।
र बाबु तपाईँ त अहिले यो चुनावको माहौलमा अब चाहिँ जोगिन्दर मुखियाजीको घरमा टुप्लुक्क आइपुग्नुभयो, कसरी आइपुग्नुभयो हजुर?
हजुरसँग भेटौँ भनेर आएको।
धन्यवाद हजुर, एकचोटि हात मिलाउँछु हजुर। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, धन्यवाद हजुर। बाप रे बाप बाप, हामीलाई नै एकदम चाहिँ अकल्पनीय बनाइदिनु भयो ज्ञानेन्द्र शाही जोगिन्दर मुखियाजी निवासमा हजुर। चुनावको मुखमा हेर्नुहोस्, चुनावको मत परिणाम आइरहेको बेलामा हजुर के छ यहाँ टाटो साटो लागेको छ, यो के हो, यो अबिर हो हजुर?
अबिर हो।
के विजय उत्सवमा गएर आउनुभएछ?
यो शङ्करापुर यहीँ अगाडि काठमाडौँ,
ए अँ, शङ्करापुरमा हजुर रप्रपाले जितेछ हजुर।
त्यहाँ विजय उत्सवमा मेयरले जित्नु भएको थियो, त्यहाँ गएका थियौँ।
हजुर
त्यहाँबाट सिधै हजुरको घरमा पनि यसो पानी खान पाइन्छ कि भनेर यहाँ छिरियो।
हजुर। अच्छा, पानी त खिलाइहाल्छु नि हजुरलाई, के टेन्सन लिनुहुन्छ हजुर? पानी मात्रै होइन, चिया हुवा कफी हुवा नास्ता उस्ता खिलाएर पठाउँछु हजुर। हजुरलाई त हामीले सधैँ चाहिँ हजुर यो मोबाइल खोलेकी हजुर ज्ञानेन्द्र शाहीले भाषण गरेको, हाम्रो बाल बच्चा धियापुता हाम्रो सारा मान्छेले, हाम्रो परिवारले चिन्ने मान्छे आज जोगिन्दर मुखियाजीको निवासमा आइदिनु भएको छ हजुर। कसरी हजुर तपाईँ यस्तो चर्चित मान्छे, तपाईँ त पहिला पहिला राप्रपामा आउनुभन्दा अगाडि राजनीतिक दलमा लागेको मान्छेहरूलाई गाली गर्नुहुन्थ्यो, अहिले आफै राजनीतिक दलमा आउनुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हुनुभएको छ, कस्तो छ अहिले यो तपाईँको राजनीतिक जीवन चाहिँ हजुर?
पहिला कुरा राजनीतिकमा लागेका मान्छेलाई गाली पनि गरेको होइन,
झोले भनेर एकचोटि मैले हेरेको थिएँ हजुर, दलमा लाग्ने मान्छेहरू झोले भन्नुभयो, तपाईँ अहिले आफै चाहिँ हजुर।
त्यो त यस्तो यसो हो। आज पनि त्यो प्रवृत्ति हाबी छ नि।
हजुर
जस्तो अहिले पनि मैले गलत काम गरिरहेपछि मेरो पछाडि हिँड्ने मान्छे पनि त त्यो हो, होइन?
हजुर हजुर हजुर,
मैले गलत काम गरेँ भने मेरा विरुद्धमा खडा हुनुपर्छ।
बस,
लोकतन्त्रको सबभन्दा ठुलो मूल्य र मान्यता यही हो।
हजुर हजुर
किनभने हामीले यदि गलत गर्दाखेरि हाम्रा विरुद्धमा नबोल्नु भनेको एउटा तानाशाही प्रवृत्ति हो।
हजुर
हामीले राम्रो काम गरेका छौँ, हामीलाई साथ र समर्थन गर्ने हो।
हजुर,
हामीले नराम्रो काम गरेका छौँ, हाम्रा विरुद्धमा आवाज उठाउनु बस गर्ने हो।
बस दण्ड सजाय गर्ने हो, बस
त्यो लोकतन्त्रको सबभन्दा ठुलो हतियार त्यही हो।
बस,
तर नेपालमा लोकतन्त्र भन्ने चिज रहेन।
हजुर
नेताहरूले देश बेच्दाखेरि पनि, मुलुक बेच्दाखेरि पनि देशमा चरम भ्रष्टाचार भयो, तपाईँलाई थाहा छ नि।
हजुर हजुर
स्थानीय तहको भ्रष्टाचार यति ज्यादा छ। हिजोको कोभिडमा हेर्नुहोस् जोगेन्द्रजी, आज जोगेन्द्र दाईको म निवासमा छु, तपाईँ एकछिन हेर्नुहोस्।
हजुर हजुर, धन्यवाद हजुर, जय भगवान, जय भगवान।
हिजो यही कोभिड आउँदाखेरि तपाईँ आफ्नो ढोकाभन्दा बाहिर आउन पाउनुहुन्थेन।
हजुर
जनताहरू बिरामी भएर सडकमा एक दिनमा 240-300 मान्छे मरिरहेको थियो, तर नेताहरू सडक र सदनमा हामी यहाँ छौँ र तपाईँ यहाँ छौँ भनेर नारा जुलुस गरिरहेका थिए।
हजुर, बस,
स्थानीय जनप्रतिनिधिहरू साराका सारा लुकेका थिए।
हजुर
250 रुपियाँको तपाईँको त पछाडि फालेको अहिले त फेटा छ नि यो, त्यसलाई 11,000को बिल भनेर पेस गरेर जनताको रकम खाइरहेका थिए।
हजुर।
तर विडम्बना आज फेरि तिनैलाई पनि चुनिरहेका छन्। सम्झिनुहोस्।
लोकतन्त्र भनेको राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्ड सजाय दिने व्यवस्था पनि हो। यो चुनावमा जनताले गर्ने चिज हो। अब यो तपाईँको नेपाली कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले राज्यपाल, लोकसभा आदि इत्यादिले नराम्रो काम गरेको भए जनताले किन उहाँहरूलाई जिताउनु भयो त? उहाँहरूलाई त हराउनु पर्दैन थियो हजुर।
तपाईँलाई म एउटा डाटा प्रस्तुत गर्छु, जनता कहाँ छ? अहिलेको स्थानीय यो चुनावमा कति मान्छेले भोट हाल्यो भन्ने कुरा तपाईँहरूले हामीले बुझ्न आवश्यक छ।
हजुर,
पहिलो कुरा
यो के छ हजुर? कम्प्युटर हजुर? अच्छा,
कम्प्युटर 1,13,49,582 जनाले भोट हाल्यो। त्यस 13,49,582 जनाले भोट हाल्यो।
1 करोड 13 लाख। हजुर
अहिले पनि 5वटा गठबन्धनको कार्यकर्ता मात्रै, कार्यकर्ता जो रेकर्डेड कार्यकर्ता, जुन कार्यकर्तालाई बिहान बेलुका तलब दिएर राखिएको छ, तलब जस्तै गरेर राखिएको छ कार्यकर्ता छ त हजुर, ठेक्का दिन्छन्, टेन्डर दिन्छन्।
हजुर हजुर हजुर। कार्यकर्ताले, पार्टीले,
अहिले करिब करिब त्यो कार्यकर्ता मात्रै 35 देखि 40 लाख छ सबै गठबन्धनको जोड्ने हो भने। 10 लाख, 10 लाख होइन, 10 लाख कार्यकर्ताको सङ्ख्या छ त, किन छैन?
अच्छा महिनाको हजुर, कार्यकर्ता मात्रै त्यति हजुर, 35 देखि 40 लाख।
काङ्ग्रेसको 10 लाख भन्छ, माओवादीको 5 लाख भन्छ, अर्कोको 5 लाख, अर्को 35 लाख छ।
हजुर
तिनीहरूको परिवार यदि 5 जनाको मात्र भयो भने 1.5 देखि 1 करोड 80 लाखभन्दा बढी हुन्छ।
हजुर
भनेपछि यहाँ भोट खस्यो 1,13,49,582, कति 63,84,140 जनाले भोटै हालेन।
हजुर
किन हालेन? त्यो 63 लाख मान्छे भनेको कम हो। यहाँ अहिले बहुमत ल्याउनेले 35 लाख ल्यायो भने बहुमत हो भन्छ, तर 63,84,000 जना मान्छेले भोट हाल्दैन।
हजुर।
किनकि यो किन हाल्दैन भने पछाडि होइन होइन, यस्तो जस्तै जोगेन्द्र दाई तपाईँ काठमाडौँमा बस्नुहुन्छ भन्नुहोस्, तपाईँको घर धेरै टाढा छ, मानौ तपाईँको घर दार्चुला छ, तपाईँको घर हुम्ला छ।
भोट हालेन हजुर। यो विदेशतिर गएर अथवा मान्छेहरू। हजुर हजुर
यहाँबाट तपाईँ भोट हाल्नका लागि हुम्ला जानुपर्छ। हुम्ला जानका लागि तपाईँले यहाँबाट 50,000 आवत जावत एकपटक जानको खर्च मात्र लाग्छ, आउन जानको खर्च।
हजुर।
त्यत्रो पैसा तिरेर एउटा भोटर जाँदैन आफ्नो जिल्ला।
बस
अनि विदेशमा रहेका नागरिकलाई भोट हाल्ने अधिकार छैन, नेपाली नागरिकलाई।
बस
अनि यो चुनाव के गरिएको छ भने कार्यकर्ता कार्यकर्ता बिचको चुनाव हो यो, स्वतन्त्र जनताको चुनाव होइन यो। यदि स्वतन्त्र जनताको चुनाव हो भने विदेशमा रहेका नेपाली नागरिकलाई भोट हाल्न दिनुहोस्, हुम्लाको मान्छेले काठमाडौँमा भोट हाल्ने अधिकार भन्नुहोस्। के छ अहिलेको जमाना, टेक्नोलोजी छ। आज जोगेन दाईको घरमा छु म, यो मोबाइल समातेछु।
बस।
आज फेसबुक संसार मोबाइलमा छ।
संसार त मोबाइलमा छ अहिले हजुर, संसार त मोबाइलमा छ हजुर।
जब एउटा भोट हाल्नका लागि डिजिटल प्रवृत्ति नअपनाउने, हिजो राणाकालीन 2015 सालमा हामी जसरी भोट हाल्थ्यौँ आजसम्म त्यही गर्ने, त्यही परम्परा गर्ने।
हजुर हजुर
अनि तपाईँले सुन्नुभयो एउटा चुनावको बेला त पक्राउ पनि भयो त, ठुल्ठुला नेताहरू दारूसहित, पैसासहित, अनि पैसाका बिटोसहित, अनि जनतालाई प्रलोभनमा पारेर सीमित एउटा घेराबन्दीमा पारेर जुन किसिमको यो चुनाव हुन्छ, जस्तो काठमाडौँमा त बिल्कुलै परिवर्तन भयो।
बस हजुर हजुर हजुर।
अहिले बालेन्द्र आउनुभयो हो त, किन किन बालेन बालेन किन
बालेन शाह, बालेन बालेन जता हेरे पनि बालेन, जुन वडा गरे पनि बालेन हजुर, 32 गर्ने पनि बालेन, 2 गर्ने पनि बालेन, 4 गर्ने पनि बालेन, तपाईँको 8 गर्ने पनि बालेन, 29 गर्ने पनि बालेन, 28 गर्ने पनि बालेन, 27 वडा गर्ने पनि बालेन, जहाँ पनि बालेन
किन हो बालेन बालेन किन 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 बालेन? काठमाडौँको जनता के छ, पैसामा बिक्री हुँदैन।
हजुर।
काठमाडौँको जनतालाई कसैले खरिद गर्न सक्दैन, किनकि काठमाडौँभित्रको जनता वेल एजुकेटेड छ, होइन?
भनेपछि काठमाडौँको जस्तो जनता अब हाम्रो नेपाल अधिराज्यभरि बनाउनु पर्यो, त्यस्तो शिक्षित जनता, एजुकेटेड जनता।
बढ्दैछ, बढ्दै अब बढ्दैछ, शिक्षित बन्ने बढ्दैछ। अब आज जुम्लामा पनि हाम्रो के भयो, स्वतन्त्र उम्मेदवारले चुनाव जितिरहेछ। नगरपालिकाको मेयर राजु सिंह कठायत स्वतन्त्र रूपमा जित्दिनु, सम्झिनुहोस् त।
त्यसमा तपाईँहरूको सहयोग थियो कि थिएन हजुर उहाँलाई जिताउन?
हाम्रो सहयोग छ, हामीले मेयर हटाएर उहाँलाई समर्थन गरेर अगाडि बढायौँ। धनगढीमा हामीले गोपी हमाललाई हामीले मेयर नराखेर हामी उपमेयरमा बसेर उहाँलाई सहयोग गऱ्यौँ,
एउटा कुरो हजुर, अहिले जता पनि हेर्छु हजुर, जसो बर्दिवासमा हेर्छु प्रहलाद छेत्री, जनकपुरमा हेर्छु मनोज शाह, तपाईँको धनगढी हेर्छु गोपाल हमाल, काठमाडौँ हेर्छु बालेन शाह, तपाईँकै अब जुम्लामा हेर्नुहोस्, अब नगरपालिकामा स्वतन्त्र उम्मेदवार जितिसक्नुभयो।
जितिसक्नु
अहिले यो स्वतन्त्र उम्मेदवारहरूको चाहिँ एकदम लहर चलेको छ। स्वतन्त्र उम्मेदवारले यो किन हजुर पार्टीप्रति वितृष्णा भएर हो हजुर?
राम्रो कुरा हो। पार्टीप्रति वितृष्णा हुनु, पार्टीका नेताहरूले राम्रो मान्छेलाई चुनावमा उठाउन नसकेर आफ्नो गुटको मान्छेलाई उठाउनु, त्यसको दुर्भाग्य हो यो, होइन? र पार्टीका नेताहरूले जस्तो अहिले जति पनि स्वतन्त्र उम्मेदवार छन्, वास्तविक स्वतन्त्र उम्मेदवारहरू भनेको धेरै कम छन्।
अच्छा हजुर, बस
पार्टीबाट टिकट नपाएर स्वतन्त्र बनेका छन् धेरैभन्दा धेरै, होइन?
बस बस हजुर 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 हजुर
उनीहरू जित्ने थिए, उहाँहरूको जनताको आधार थियो, तर पार्टीले मानेन, नमानेपछि स्वतन्त्र लडिदिनु भयो, जितिदिनु भयो।
हजुर
जनताको मतलाई कसले रोक्न सक्छ?
बस हजुर हजुर
भनेपछि अर्को कुरा, चुनाव जित्नु र हार्नु ठुलो कुरा होइन। हिजो पनि त हामीले चुनाव गऱ्यौँ होइन र? 74 सालमा पनि त चुनाव भयो नि, चुनाव जितेर पनि त मान्छे आए।
हजुर हजुर।
5 वर्षसम्म हेरियो, न शिक्षा फेरि पाइयो, न स्वास्थ्य फेरि पाइयो, न 1000 मान्छे मात्र छोडिदिनु, 1000 मान्छेलाई यो देशमा बसेर रोजगारी गर्ने न एउटा फ्याक्ट्री बन्यो। अबको चुनाव पनि यदि त्यही हुन्छ भने यो चुनावको महत्त्वले केही महत्त्व र जीवनमा केही पनि असर पार्दैन।
अब यसलाई सुधार गर्नु पर्यो नि त हजुर। यो सबैभन्दा संसारमा सबैभन्दा राम्रो व्यवस्था नै यही छ हजुर, लोकतान्त्रिक व्यवस्था हजुर, प्रजातान्त्रिक व्यवस्था।
यो लोकतान्त्रिक हो
योभन्दा त अरू राम्रो व्यवस्था त छैन संसारमा हजुर। अब यसको विकल्प के त हजुर?
संसारमा यहाँ होइन होइन, योलाई त होइन होइन
थोरै बोलेर मात्रै हुन्छ हजुर, तपाईँहरू समस्या मात्रै निकालिदिनुहुन्छ, काम चाहिँ गर्नुहुन्न हजुर।
हो,
समस्या मात्रै निकाल्ने होइन नि हजुर, कार्यान्वयन पनि त गर्नु पर्यो हजुर।
यसलाई अहिले हामीले के सोचेका छौँ भने पहिलो कुरो यो लोकतन्त्र होइन।
हजुर दुख नमानिदिनु होला हजुर, क्षमा चाहन्छु हजुर।
होइन होइन सब जयराम जयराम।
जय रामजी की हजुर, जय रामजी की, जय रामजी की हजुर। हजुर
हजुरलाई पहिलो कुरा तपाईँलाई के सुनाउन आएको भने यो लोकतन्त्र नै होइन।
हजुर
यदि यसलाई लोकतन्त्र मानिन्छ भने यो कसरी लोकतन्त्र हुन्छ?
हजुर
जहाँ पार्टीको सिन्डिकेट हुन्छ, जहाँ तपाईँको जनताले भोट हालेको मान्छे यो देशको प्रधानमन्त्री बन्न पाउँदैन।
हजुर हजुर
यो देशमा जनताले भोट हालेको मान्छे त कार्यकारी बन्न पाउनु पर्यो नि।
बस
के यो देशको प्रधानमन्त्रीका लागि होइन होइन,
त्यो जनताले भोट हालेको मान्छे होइन हजुर प्रधानमन्त्री, संसद त जनताले बनाएको हुन्छ
संसद हो नि, प्रधानमन्त्री होइन नि। अब म जोगेन दाईको घरमा आएको छु, म आउँदाखेरि जोगेन दाईको घरमा आउने अनि उतापट्टि गएर रामवृक्ष यादवको घरमा गएँ भनेर भन्न पाइन्छ?
हजुर हजुर।
पाइँदैन। म जोगेन दाईको घरमा आएछु त जोगेन दाईकै घरमा आएछु, होइन?
बडा सही बात यो चित बुझ्यो हजुर।
त्यस्तै जनताबाट निर्वाचित जनताको भोट बन्दाखेरि सांसद बन्ने अनि आफै प्रधानमन्त्री बनिदिने।
हजुर हजुर
यदि सांसद र प्रधानमन्त्री त धेरै फरक कुरा हो नि।
हजुर हजुर बस होइन
सांसद त कार्यकारी होइन नि, सांसद त एउटा जिल्लाको प्रतिनिधि मात्रै हो, तर प्रधानमन्त्री त यो सिङ्गो देशको हो नि।
बस हजुर।
अनि देशको प्रधानमन्त्री चुन्नका लागि त देशकै जनताले भोट हाल्न पर्यो नि।
त्यो व्यवस्था त न भारतमा छ, न बङ्गलादेशमा छ, न पाकिस्तानमा छ, न तपाईँको मालदिप्समा छ, न तपाईँको न जापानमा छ, न थाइल्यान्डमा छ।
ठिक छ, त्यो देशमा पहिला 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 यस्तो ठिक छ,
त्यो त संसद पहिला संसद चुनिने, संसद चुनेपछि संसदीय दलको नेता बन्ने, ठुलो दलको मान्छे संसदीय दलको नेता, त्यही संसदीय दलको नेता प्रधानमन्त्री बन्ने, त्यही नै चलन छ हजुर संसारमा त।
संसारमा चलेको छैन, केही देशमा चलेको छ।
धेरै ठाउँमा त्यही छ हजुर।
त्यसो भने अमेरिकामा के छ?
अमेरिकामा त राष्ट्रपति जनजनले चुनिन्छ हजुर।
हो, त्यस्तै नेपालमा प्रधानमन्त्री जनजनले चुन्ने गरौँ। अनि अर्को कुरो थाइल्यान्डमा छैन, अमेरिकामा छैन, अन्य देशमा छैन भनेर यहाँ नहुने भन्ने कुरा पनि त होइन।
बस।
त्यसो भने तपाईँले लगाएको कपडा थोरै थाइल्यान्डले लगाउँछ, यहाँ त छ नि, होइन?
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद हजुर।
अब हजुरले लगाएको कपडा, फेटा, जो टोपी छ, के थाइल्यान्डले लगाउँछ?
हजुर हजुर
लगाउँदैन नि, लगाउँदैन।
थाइल्यान्डले लगाएको हामी पनि लगाउँदैन हजुर।
हामीले आफ्नो पोसाक लगाउँछ।
बस
हो, हामी पनि आफ्नो देशको सुहाउँदो व्यवस्था ल्याउँछ।
एकदम सही हजुर। यो हजुर यो त बडा राम्रो कुरा गर्नुभयो, यो त मार्मिक कुरो गर्नुभयो। अहिले चुनावको मुख पनि छ, तपाईँहरू पनि चुनावमा होमिनु भएको छ। योभन्दा अगाडि मलाई लाग्छ एउटा नेपालगञ्ज बाहेक कतै पनि राप्रपाको सिट आएको थिएन, नेपालगञ्ज झापा बाहेक।
र झापा आएको थियो।
अब अहिले तपाईँहरू 8-10वटा सिटमा जित्दै पनि हुनुहुन्छ होइन, तपाईँहरूको एउटा माहौल छ, त्यसमाथि पनि काठमाडौँ उपत्यकामा शङ्खरापुरमा जितिसक्नु भएको छ, महत्त्वपूर्ण ठाउँहरू जित्दै हुनुहुन्छ, दमक जित्दै हुनुहुन्छ होइन, धेरै ठाउँ जित्दै हुनुहुन्छ तपाईँहरूले, राम्रो राम्रो ठाउँहरू।
अनि
अब दमक जित्नु भनेको हाम्रो एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूको गृह जिल्ला, उहाँको गृहनगर, उहाँको निर्वाचन क्षेत्रमा राप्रपाले जित्नु भनेको यो बहुत बहुत ठुलो कुरो हो हजुर।
उहाँको निर्वाचन क्षेत्र
सायद मलाई लाग्छ स्थानीय तहमा हजुर भएर अगाडि भनेको होइन, स्थानीय तहमा पनि समानुपातिकमा भोट हाल्ने मौका पाएको भए तपाईँहरूलाई राम्रो हुन्थ्यो हजुर।
ए होइन, यो नगरौँ। स्थानीय तहमा चाहिँ पार्टीको मूल एजेन्डाभन्दा स्थानीय प्रतिनिधिले जुन एजेन्डा बोक्छ त्यो एजेन्डामा भोट हालिदिनुपर्छ जनताले, है।
हजुर बस
किनभने म ज्ञानेन्द्र शाही गएर कैलालीको एउटा गाउँपालिकामा काम गरिदिने होइन नि।
हजुर, त्यहाँ त तीको मान्छेले काम गर्ने हो।
हो, त्यहीँको मान्छे त्यहाँ उठाएको जनप्रतिनिधि सही छ या गलत छ त्यसलाई चयन गर्ने हो। तर सङ्घको चुनावमा राष्ट्रको देशको हितमा जसले एजेन्डा उठाइरहेछ त्यसलाई भोट हाल्ने हो। यो कुरा फरक छ।
वाह, सही बात, एकदम सही कुरा गर्नुभयो, बहुत सही कुरा गर्नुभयो
यो यसमा अहिले हामी आत्तिनुपर्ने केही छैन।
हजुर।
हामीले राम्रो उम्मेदवार केही ठाउँमा खडा गर्न सकेनौँ होला, हाम्रो मेहनत पुगेन होला, हामीलाई जनताले एक केही पछाडि बस्नुहोस् आउनुहोस् भन्नुभयो। तर सुखमय कुरा के छ, राप्रपा नामसम्म सुनिँदैन थियो, अहिले हरेक ठाउँमा दोस्रो र तेर्सो प्रतिस्पर्धामा राप्रपा छ।
हजुर राम्रो बात
यहीँ भक्तपुरमा हेर्नुहोस् त, चागुनारायणमा
बस
5वटा दल एउटा भएर 8000 भोट ल्याएका छन्, हामी एक्लै भएर 7500 भोट ल्याएका छौँ,
500ले हारजित भएछ जम्मा।
1200-1300ले हारजित भएछ। यो देशभरि त्यो छ। चुनावको सिटसँग होइन, जनताको मतसँग हामीले काम गर्नुपर्छ। र अर्को कुरा, अहिले हामीले कति जित्यौँ, कुन जित्यौँ, कहाँ जित्यौँ, त्योसँग हामीलाई त मतलब छैन।
हजुर
तर जहाँ जहाँ जित्यौँ त्यो ठाउँलाई अबको 5 वर्षभित्र साँच्चै ओहो, शिक्षा पनि त फ्रीमा पढ्न पाइँदो रहेछ है, निःशुल्क उपचार पनि पाइँदो रहेछ है, रोजगारी पनि त आफ्नै ठाउँमा हुँदो रहेछ है भनेर देखाउनेका लागि हामीले चुनाव लडेका छौँ। 55वटा जितिसक्यौँ, अझै 15, 20, 25, 30वटा अझै बाँकी छ, जित्छौँ, करिब करिब 100वटा जित्छौँ।
हजुर ओडामा सरकार बस बस
ओडा भनेको त सरकार हो नि, पहिलाको एउटा गाविस हो भने त्यो ओडामा 100वटा ठाउँमा शिक्षा, स्वास्थ्य, रोजगार र सुशासनयुक्त नेपाल, लाइन लाग्नु नपर्ने नागरिकता लिनका लागि, लाइन लाग्नु नपर्ने कर तिर्नका लागि, कुनै एउटा काम गर्नलाई कर्मचारी सिफारिसका लागि घुस नखुवाउनु पर्ने, केही भने घुस नखुवाउनु पर्ने, जनताको घर घरमा सेवा, शिक्षा, स्वास्थ्य र रोजगारी, धेरै रोजगारी होइन, जति सकिन्छ त्यहाँ रोजगारी स्थापना, शिक्षा र स्वास्थ्य मुख्य कुरा, निःशुल्क र गुणस्तरीय गरेर देखाउने मन छ।
सिफारिसको लागि लाइन लाग्नु, जन्मदर्ता, मृत्युदर्ता, केही बिहा दर्ता, बस।
त्यो मनका लागि काठमाडौँको एउटा उपत्यका जितिदियोस् भगवान पशुपतिनाथ भनेर हामीले सोचेका थियौँ।
हजुर,
भगवान गौतम बुद्धलाई छातीमा राखेर कल्पना गरेका थियौँ।
जय भगवान, जय भगवान, जय भगवान गौतम।
भगवानले आश गरिदिनु भयो, शङ्करापुर जिताउनु भयो।
हजुर
आज म भर्खर अहिले शङ्करापुरबाट आएँ, साँखुबाट। हामीले त्यहाँ आएर घोषणा पनि गऱ्यौँ।
हजुर,
अबको लडाइँ कुनै दलसँग होइन, कुनै पार्टीसँग होइन, भ्रष्टाचारका विरुद्धमा हो। शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय हो। अब हामी देशैभरि शङ्करापुर मोडल प्रस्तुत गर्छौँ। यो मोडललाई हेरेर अन्त्य ठाउँका जनताले पनि भनुन्, किनकि शिक्षा पनि त निःशुल्क पाइँदो रहेछ है, स्वास्थ्य पनि निःशुल्क पाइँदो रहेछ।
कान्तिपुर, ललितपुर, भक्तपुर होइन, शङ्करापुर भनौँ होइन, 5 वर्षपछि हजुर सबले।
त्यो बनाउने उद्देश्य छ हाम्रो। र अर्को कुरा, जहाँ जहाँ हामीले चुनाव हार्यौँ त्यहाँ पनि सकभर सकेसम्म सहयोग गरेर त्यहाँ विकास गर्ने मन छ।
हजुर,
हेर्नुहोस्, स्थानीय तहमा बजेट धेरैभन्दा धेरै पैसा आउँछ।
बस,
त्यो पैसा यदि भ्रष्टाचार मात्रै नगरिदिने हो भने एकजना जनता पनि शिक्षाका लागि बोर्डिङ स्कुल पढ्नु पर्दैन हजुर। उपचार गर्नका लागि ठुलो ठुलो रोग त म भन्दिनँ, तर आधारभूत उपचारका लागि कुनै पनि अस्पतालमा जान पर्दैन। त्यो सरकारी अस्पतालमै तपाईँको उपचार गर्न सकिन्छ। जनतालाई शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय भयो भने आज जति कमाइ छ त्यो कमाइले जनता सुख सुखका साथ बाँच्न सक्छ। त्यही कुरा गर्न मन छ।
बडा राम्रो, बडा राम्रो कुरा हजुर। हजुरहरूलाई यो रप्रपा नेपाल थियो नि हजुर, कमल थापाको हजुर, उहाँहरू पार्टी फुटाएर जानुभयो, उहाँहरूको असर तपाईँहरूलाई यो राप्रपालाई पऱ्यो कि परेन?
किन पैसा खर्च गरेका छैन पार्टी फुटाएको?
राप्रपा नेपालको असर हजुर?
अब पहिलो कुरा त राप्रपा नेपाल यताउति पार्टी सार्टी भन्दा पनि अब म त थिइनँ, तर उहाँको एउटा तपाईँको के हो भने प्रजातन्त्र भन्नुहुन्छ, प्रजातान्त्रिक पद्धतिमा हार जितलाई स्वीकार गर्नुपर्छ।
हजुर हजुर,
फेरि यो देशमा पटक पटक के भयो थाहा छ, जहिले पनि एउटा समुदायले मात्रै लिड गर्यो।
बस,
क्षेत्री र ब्राह्मण समुदायले अत्याधिक ज्यादा हरेक पार्टीको प्रमुख भएर लिड गर्यो। एकपटक यो देशमा जनजाति, आदिवासी, पिछडित वर्गको, दलितको नेतृत्व गरेको एकजना मान्छे यो देशको राष्ट्रिय पार्टीको पनि अध्यक्ष बनोस् भन्ने कल्पना जनताको धेरै पहिलादेखि आशा थियो।
दलित, बस,
त्यो आशाको किरण हाम्रो माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले पुरा गर्नुभएछ।
राजेन्द्र लिङ्गेलले पुरा गर्नुभएछ हजुर।
आज हामी उनको पछाडि दौडेछौँ, उहाँको दिव्य उपदेशका साथ हामी काम गरेछौँ। उहाँले भन्नुहुन्छ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएर भन्नुभएछ।
धेरै ठाउँमा भाषणमा बोल्नुभएछ उहाँले।
भाषण होइन, उहाँले व्यवहारमा गर्नुभएछ। यो हिजो आफ्नो प्रतिद्वन्द्वीसँग चुनाव लड्दाखेरि उहाँले एउटा शर्त राख्नुभएको थियो। के शर्त? भ्रष्टाचार गरेर मैले 1 रुपियाँ मात्र कमाएको कहीँ देखाउनु भयो भने म निर्वाचनबाट चुनाव लड्दिनँ, म घर बस्छु, तपाईँ चुनाव जित्नुहोस्। 1 रुपियाँ मेरो विरुद्धमा प्रचार गर्नु पर्दैन, 1 रुपियाँ भ्रष्टाचार गरेको देखाइदिनुहोस्। त्यो पनि नेपाली काङ्ग्रेसको गृहमन्त्री भइसकेका मान्छे, नेपाली काङ्ग्रेसको महामन्त्री भइसकेका मान्छे कृष्णप्रसाद सिटौलालाई उहाँले भन्नुभएको थियो। उहाँले त्यो देखाउन सक्नु भएन, उहाँले चुनाव हार्नुभयो। आज हामी त्यो नेतृत्वको पछाडि छौँ र
उहाँसँग हजुरको भेटघाट सधैँ भइरहेको छ। हुन त हजुर प्रवक्ता हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, सधैँ हुन्छ हजुर।
प्रायः हामी सँगसँगै हुन्छौँ। अहिले पूर्व हुन्छ, हामी भन्छौँ
उहाँलाई हामी जोगेन्द्र मुखियाजीको पनि नमस्कार छ भनेर सुनाइदिनु होला हजुर। हाम्रो कलाकार पनि हुनुहुन्छ होइन, रेखा थापा हजुर, रेखा हजुर, रेखा थापा हजुर, उहाँलाई पनि हजुर हाम्रो नमस्कार।
रेखा दिदी एउटा
उहाँ पनि अब चुनाव लड्ने तर्खरमा हुनुहुन्छ कि हुनुहुन्न हजुर? अब त संसदको चुनाव सुन्दैछु मङ्सिरमा हुँदैछ अरे हजुर।
राजनीतिकमा लागेपछि चुनाव लड्नुपर्छ, त्यो धर्म हो, त्यो धर्म हो।
हजुर लड्नुहुन्छ कि हुँदैन अब मङ्सिरमा हजुर?
जस्तै योद्धाले सिपाहीमा भर्ती भएपछि युद्ध लड्नु उसको धर्म हो, बाण चलाउनु उसको धर्म हो,
हजुर, बस, गोली लिएर हजुर, गोला बारुद लिएर, बन्दुक लिएर, बस।
उसको धर्म हो। राजनीतिमा हाम फालेपछि जनताका अगाडि गएर चुनाव लड्नु हाम्रो धर्म हो। त्यो धर्मलाई हामीले कसरी अपमान, कर्म र धर्म गर्छौँ हामी।
गुमनाम बसेको बालेन शाह यस्तो चर्चामा आयो।
धेरै राम्रो
तपाईँ सधैँ चर्चामा आएको मान्छे चाहिँ अलिक पार्टीमा लाएर हल्का गुमनाम भएको त होइन हजुर?
छैन, हामी देशभरि छौँ
तपाईँ बालेन शाहको ठाउँमा तपाईँ पनि चुनाव लडेको भए त जित्नुहुन्थ्यो कि हजुर?
होइन। यस्तो बालेन शाहले चुनाव जित्नु हामीले जित्नु हो नि, होइन र? किन थाहा छ?
हजुर
तपाईँ अहिले कति वर्षका भयौँ हामी? 30 वर्षको।
हजुर,
बालेन कति? मेरो दाइ पर्नुहुन्छ, 32 वर्षको, मभन्दा 2 वर्ष जेठो हुनुहुन्छ होइन।
32 वर्षको। हजुर
एउटा 32 वर्षको युवाले काठमाडौँ हाँक्छु भनेर सपना देखेको छ। त्यो सपनामा साकार पार्नलाई हामीले साथ दिनुपर्छ। तपाईँलाई कतिको याद छ? मैले धेरै टेलिभिजनमा पनि भनेको छु होइन, धेरै टेलिभिजनमा पनि भनेको छु।
हजुर,
काठमाडौँका धेरै आमसभामा सहभागी पनि भइनँ, किनकि हामीलाई लाग्छ एउटा उम्मेदवारले जितोस्, युवाले, त्यो युवाले जितोस्, त्यो युवा अगाडि बढोस्। तर पार्टी त मेरो हातमा थिएन, हामीले त उम्मेदवारै खडा नगर्ने हाम्रो पार्टीबाट भन्ने मेरो सोच थियो। तर मेरो त लाग्दैन त्यहाँ सबै, त्यहाँ त स्थानीय तह प्रतिनिधि भनेर अन्य महामन्त्रीहरू बस्नु भएको छ, मेरो त लागेन, सबै मेरै निर्णय लागू हुन्छ भन्ने छैन।
बस बस। भनेपछि बालेन शाह आउनु सबैको लागि खुसीको कुरो हो यो।
होइन, सबैको लागि होइन। बालेन शाहले अहिले जित्नु भनेको एउटा नेपालको परम्परागत राजनीति गरेर देशलाई लुट्छौँ भन्ने लुटेराहरूका विरुद्धको एउटा ठुलो एउटा डेसिङ हो यो।
हजुर,
यो डेसिङलाई सबैले
यो परम्परागत राजनीतिकलाई तोड्नु हो।
व्यवसाय गरेर खाने जुन परम्परा छ त्यो व्यवसायलाई तोड्नु पनि हो। र अर्को कुरा, यहाँ अब चुनाव हामीले, म यदि काठमाडौँमा लडिदिएको भए म काठमाडौँ मात्रै बनाउन सक्थेँ, होइन, म स्थानीय तहमा म लड्ने अवस्था मेरो सोचेको पनि थिइनँ।
रहर लागेको थियो हजुर लड्ने काठमाडौँमा हजुर? अब सङ्घको चुनावमा त लड्नुहुन्छ नि हजुर।
सङ्घमा लड्छौँ हामी, जुम्ला हो।
तपाईँको घर जुम्ला होइन हजुर? तपाईँ जुम्लामा लड्नुहुन्छ कि काठमाडौँमा हजुर? अब
अब नेपाली जनताले कहाँबाट लड भन्नुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूले जहाँबाट माया प्रेम गर्नुहुन्छ त्यतैबाट लड्छु।
हजुर
र अर्को कुरा, आज देशभरि
हजुर, पार्टीले भोलि समानुपातिकमा बस्नुहोस्, तपाईँ भाषण गर्दै हिँड्नुपर्छ मेची महाकाली, तपाईँ लड्ने होइन भनौँ भने समानुपातिकमा बस्नुहुन्छ कि होइन? हामी च्याखै थाप्दिनँ, हामी जुवै हान्छु भनेर चाहिँ मैदानमा उत्रिनुहुन्छ हजुर।
योद्धा भएपछि मैदानमा उत्रिनुपर्छ, त्यो कर्म हो र त्यो धर्म पनि हो। र योद्धा अब निर्णय के गर्छ पार्टीले, सबभन्दा ठुलो कुरा पार्टीलाई, पार्टीभन्दा पनि देशलाई, मुलुकलाई जुन हिसाबले हामीले हिँड्यौँ, नेपालमा एउटा अचम्मको राजनीतिक थियो कि राजनीतिमा आउनका लागि ढुङ्गै हान्नुपर्ने, राजनीतिमा आउनका लागि अर्काको घर नै जलाउनु पर्ने, राजनीतिमा आउनका लागि हत्या नै गर्नुपर्ने, राजनीतिमा आउनका लागि आन्दोलन गरेर सडकमा चक्का जाम नै गर्नुपर्ने एउटा जुन परम्परा थियो, त्यो परम्पराको त बलेन शाहबाट पनि ब्रेक भयो, बालेन शाहबाट पार्टी।
बस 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 बस। हजुर, युवा भनेको तातो रगत, रातो रगत, सक्षम रगत, तपाईँको चम्किने लम्किने हजुर, त्यो युवा शक्ति हो जसले चाहिँ देशलाई काँधमा थापेर अगाडि लिएर जान सक्छ।
अब
अब अन्तमा एउटा कुरो, हजुरको राप्रपा पार्टी चाहिँ एउटा दुईटा एजेन्डा लिएको छ, एउटा हिन्दू राज्य र जे जस्तो भए पनि एउटा सेरोमोनियल राज संस्था, संवैधानिक राज संस्थालाई पनि ल्याउन पायो भने ल्याउनुपर्छ भनेर लागिरहेको छ। यो सम्भव देख्नुहुन्छ? राज संस्थालाई पनि ल्याउने सम्भव देख्नुहुन्छ हजुरको पार्टीले?
होइन, सम्भव देखेर त हात हालेको। र अर्को कुरा, आज त
राजा आवश्यक छ हजुर हाम्रो लागि, मुलुकको लागि हजुर। अब
यो मलाई सोध्ने होइन, होइन, ठिक छ,
यो रेल त कुदिसकेको छ त, गणतन्त्रको रेल त ट्र्याकबाट धेरै गोरखपुरबाट गोरखपुर पुगिसक्यो हजुर, मेचीबाट त महाकाली पुग्न लागिसक्यो स्पिडमा।
तपाईँ छ
अब यो रोकिन्छ हजुर गणतन्त्रको रेल हजुर?
यसो रेल त कुद्यो, त्यो रेल लिकमा कुद्या छ कि दुर्घटना गर्दै कुद्या छ भन्ने कुरा ठुलो विषयवस्तु हो।
हजुर
रेल कुद्नु ठुलो कुरा होइन, त्यो रेल लिकमा कुदेर जनतालाई सुरक्षित गरे, यात्रुलाई सुरक्षित गरेको छ कि त्यो रेल लिकभन्दा बाहिर गएर जनतालाई दुर्घटनामा पारेको छ, त्यो ठुलो कुरा हो।
हजुर, भनेपछि हजुरको विचारमा राजा आवश्यक छ, त्यही भएर तपाईँहरूले एजेन्डा उठाउनु भएछ,
राजा आवश्यक, राजा राज संस्था आवश्यक छ।
राज संस्था आवश्यक छ,
संस्था कस्तो भने संविधानभित्र बस्ने, सेरोमोनियल र अहिले राष्ट्रपतिको ठाउँमा बस्ने, बस।
बस सेरोमोनियल हजुर, बस बस।
यो किन आवश्यक छ भन्ने कुरा गर्यो भने
हजुर
हामी सबैले राष्ट्रपति भएर दुई पटक त हेरिसक्यौँ नि, हाम्रो देशको इज्जत कहाँ पुग्यो?
हजुर, बस
हामीलाई दुई तिनवटा कुराले, हाम्रो देश दुई ढुङ्गा बिचको तरुलो, यहाँ विभिन्न देशी विदेशी प्रतिक्रियावादीहरूले खेलिरहेको छन्।
हजुर,
हाम्रो इज्जत मान प्रतिष्ठा विश्वमा रहेन।
बस
हिजो राजा भारत भ्रमण जाँदाखेरि एकछिन हेर्नुहोस् त, भारतको 50औं स्वतन्त्र दिवसको दिनमा राजा वीरेन्द्र भारत भ्रमण जानुभएको छ।
हजुर
वाह वाह वाह, आज टिभीमा हेर्नुहोस् त, राजा एयरपोर्टमा झर्नु भएछ, त्यहाँ राजासँगै राष्ट्रपति गएछ, भारतको प्रधानमन्त्री गएछ, राजाको गेट खोलिदिएछ, बडा महाराज महाराज धीराज वीरेन्द्र विक्रम शाहदेव भनेछ, मञ्चमा ल्याएछ, जय होस् जय जयकार गरेछ।
हजुर, राजाको जय होस् भनेर जय जयकार भएछ।
ओहो, त्यहाँको राष्ट्रपतिको श्रीमतीहरू त हाम्रो बडा महारानीको अगाडि त पुरा झुकेर नस्तमस्तक बनेछ। अनि त्यही कुरा राजा महेन्द्रको बेलायत भ्रमण हेर्नुहोस्, त्यहाँका राजकुमारहरू आज विश्वभरि मयौँ भन्ने राजा तपाईँको राजकुमारी तपाईँको एलिजाबेथहरू घुँडा टेकेर स्वागत गरिरहेछ। अनि त्यसपछि अर्को कुरा पनि हेर्नुहोस्, राजा वीरेन्द्रको अमेरिका भ्रमण, अमेरिकाको राष्ट्रपति कति ठुलो हुन्छ भन्नुहोस् त, त्यो राष्ट्रपति हाम्रो राजालाई झुकेर स्यालुट गरिरहेछ। हाम्रो मान प्रतिष्ठा इज्जत त राजाले बचाइदिएका थिए भने त्यो राजा यो देशमा आवश्यक छ, मान प्रतिष्ठा इज्जतका लागि। अनि अर्को, राष्ट्रपति कहिले पनि साझा हुन सक्दैन।
किनभने हामीले हेऱ्यौँ नि, पार्टीबाट गयो राजा, राजा हो, राजा भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको हुँदैन, राजा सबैको साझा हुन्छ।
राष्ट्रपति त पार्टीबाट नै जाने हो, तिम्रो एमालेबाट, पहिला कङ्ग्रेसबाट जानुभयो, एमालेबाट जाने, माओवादी यो पार्टीबाट नै जानुहुन्छ। हजुर बस साझा।
एक फेरि ज्ञानेन्द्र सरकारसँग मेरो भेट भएको थियो, मैले एउटा कुरा सोधेको थिएँ, सरकार प्रचण्डले यत्रो तपाईँको विरुद्धमा बोल्नुहुन्छ, जे मन लाग्यो त्यही, तपाईँलाई जुन आरोप पनि लाउनु भयो, दुनियाँ गर्नुभयो, अहिले आफै त्यो आरोप उहाँले पुष्टि गर्न पनि सक्नु भएको छैन, यत्रो हिंसा पनि गर्नुभयो, सबै गर्नुभयो, तपाईँलाई प्रचण्डलाई देख्दाखेरि के भनौँ जस्तो लाग्छ भन्दाखेरि राजाले जवाब दिनुभयो, प्रचण्ड पनि त मेरै प्रजा हो, उहाँ पनि त मेरो प्रजा हो नि होइन, उहाँको राजा त म पनि हो नि।
हजुर हजुर
कति शालीन, कति भद्र, त्यो किसिमको राजा हामीलाई आवश्यक छ।
वाह
राजाले कसैलाई काखा र कसैलाई पाखा गर्दैन, राजा शासन गर्ने होइन, राजा यो देशमा
बस बस मठ मन्दिर जाने, पूजा गर्ने, विदेशीको राजदूतहरू आउँछ, ओहदाको प्रमाणपत्र बुझ्ने, सबैको साझा भएर बस्छ।
साझा भएर देशको एकताको सूत्र चाहिँ।
तपाईँको त्यो हो, त्यही भएर राजा चाहिन्छ, त्यही भएर राजा चाहिन्छ, त्यही भएर हिन्दू धर्म चाहिन्छ।
अघि हिन्दू धर्म त दुईटा कुराले, हिन्दू धर्म र बुद्ध धर्म पनि जोडौँ हामी, वैदिक सनातन सहितको भनेका छौँ हामीले।
बस बस
किनभने आज हामी जोगेन दाईको घरमा आयो भने यो घर छ, चट्ट पारेर चिप्लो गऱ्यो भने यो घरको महत्त्व हुन्छ।
हजुर हजुर बस खस्रो भयो भने त सिद्धि हो।
हो, यो घरमा भएको चिजलाई तपाईँले प्रयोग गरेर बेच्न सक्नु भने तपाईँ धनी हुन्छ।
बस
त्यस्तै मेरो देशमा भएको चिज मैले बेच्न सक्नुपर्छ। यो देशमा हिन्दू बुद्ध सहितको धर्म धर्म मात्रै होइन, आस्था मात्र होइन, हाम्रो अर्थतन्त्र पनि हो। यो अर्थतन्त्रलाई हामीले विश्वभरिका 121 करोड हिन्दूको 10% नेपाल ल्यायौँ, विश्वभरिका 58 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीको 10% नेपाल ल्यायौँ भने नेपालको अर्थतन्त्र कहाँ पुग्छ भन्नुहोस् त, हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो देशको अर्थतन्त्रका लागि, यो देशको पहिचानका लागि आज बुद्ध धर्मका 15वटा देश छन्, के त्यहाँ हिन्दू छैनन् र?
बस
हिजो नेपाल के हिन्दू राष्ट्र हुँदाखेरि मुसलमानको मस्जिद नबनेको हो र?
बस
के हिजो हिन्दू राष्ट्र हुँदाखेरि इसाईले पूजा गर्न नदिएको हो र? के हिजो हिन्दू राष्ट्र हुँदाखेरि अन्य धर्मले के नमानेको हो र? हाम्रो पहिचानसँग जोडिएको छ, हाम्रो अर्थतन्त्रसँग जोडिएको छ। सुनको कचौरा समातेर भिख माग्ने होइन, सुनलाई चिनेर सुनलाई प्रयोग गर्ने बेला आयो। यसका लागि हामीले यो एजेन्डा उठाएको।
बस धन्यवाद।
हस्, धन्यवाद।
जसरी हुन्छ, जसरी हुन्छ, जे गरी हुन्छ, जुन दलले एजेन्डा ल्याएर हुन्छ, जुन जनजनको मन मस्ती जितेर भए पनि देश बन्नु पर्यो, मेची महाकाली हाँस्नु पर्यो, सधैँ हाँस्ने हिमाल हाँसिरहोस्, दृढ प्रतिज्ञा बोकेको पहाड अलिकति पनि नडगमगोस्, समथल तराई सुशान्त तराई भएर सधैँ अगाडि बढिरहोस्, यही शुभकामना दिन चाहन्छु।
शुभकामना छ सबैलाई। र हाम्रो देश संसारको सबभन्दा स्वर्गभूमि हो। यो स्वर्गभूमि आज नर्कभूमि बनेको छ। यसलाई बनाउने जिम्मा तपाईँ हामी जस्ता युवाको हातमा छ।
बस 3 कोटी नेपाली जनताको हातमा।
हस्।
जोगिन्दर।
मुखियाजी, मुखियाजी।